पढिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकार बिपी कोइरालाको नीतिबाट प्रेरित भई देश र जनताको पक्षमा काम गरिरहेको बताउनु भएको छ। बिपी स्मृति विषयका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज बिपी सङ्ग्रहालय सुन्दरीजलमा आयोजित समारोहमा उपप्रधानमन्त्री खड्काले संविधानमा सुनिश्चित गरिएका नागरिकका सबै अधिकार र सामाजिक न्यायका काम बिपी कोइरालाको सिद्धान्त अनुरूप नै भएको दावी गर्नुभएको छ। बिपी कोइरालाले नागरिकलाई अधिकार सम्पन्न बनाउन समय समयमा कठोर निर्णय लिने गरेको स्मरण गर्दै उहाँले आफूहरूले पनि महत्त्वपूर्ण राजनैतिक निर्णय गर्दा बिपी कोइरालालाई सम्झने गरेको बताउनुभयो। बिपी कोइरालाको सिद्धान्तहरू अनुरूप नै अहिलेको संविधानले नागरिकका धेरै अधिकार सुरक्षित गरेको उहाँको दावी छ। अब सरकार र राजनीतिक शक्तिले जनतामा थप विश्वास जगाउने गरी काम गर्न सके बिपी कोइरालाप्रति सच्चा सम्मान हुने उपप्रधानमन्त्री खड्काले धारणा राख्नुभयो। सो अवसरमा उपप्रधानमन्त्री खड्काले सुन्दरीजल स्थित बिपी सङ्ग्रहालयमा नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूको शालिगमा माल्यार्पण गर्नु साथै सङ्ग्रहालय परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो।
प्रदान गर्न गइरहेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले।
सो अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली माटोमा आधारित राजनीतिक दर्शन स्थापित गर्न बिपी कोइरालाको सोच सान्दर्भिक रहेको बताउनुभयो। त्यसका लागि बिपीले गरिब किसानका तस्बिर योजना आयोगमा राख्ने प्रणालीको विकास गराउनु भएको समेत उहाँले स्मरण गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले राष्ट्रियताका विषयमा बिपीसँग माओवादीको पनि विचार मिल्ने धारणा राख्नुभयो। सङ्ग्रहालयमा बिपीको जीवनकालमा प्रयोग भएका चिजबिज सङ्ग्रह गरिनुपर्ने उहाँको भनाइ छ। सो अवसरमा आयोजक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बिपी कोइराला राष्ट्रिय पुरस्कार 2079 राजनीतिक दर्शन विधातर्फ कुलबहादुर गुरुङ र ढुन्डीराज शर्मा पौडेल ढुन्डीराज शास्त्रीलाई संयुक्त रूपमा प्रदान गरेको छ। त्यसैगरी बिपी कोइराला राष्ट्रिय पुरस्कार 2079 साहित्यिक विधातर्फको पुरस्कार देवीप्रसाद रेग्मी र गिरिराज आचार्यलाई संयुक्त रूपमा प्रदान गरिएको छ। पुरस्कारको राशि जनही रु 1 लाख छ। कृपया हाम्रो च्यानल दैनिक खबर नेपाललाई सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनुहोला। धन्यवाद।